नेपालको राजनीतिमा निर्णायक शक्तिका रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा यतिबेला सभामुख चयनको विषयमा आन्तरिक छलफलमा व्यस्त छ। प्रतिनिधि सभाको हालै सम्पन्न निर्वाचनमा 182 सिट जित्दै सबैभन्दा ठूलो दल बनेपछि रासपाले सरकारसँगै संसदको नेतृत्व पनि आफैले गर्ने अवस्था बनेको छ। पार्टीले सरकारको नेतृत्व वरिष्ठ नेता बालेन्द्र शाह बालेनलाई दिने निर्णय यसअघि नै गरिसकेको छ भने अब सभामुख चयनको विषय प्रमुख एजेन्डाका रूपमा अघि आएको छ। सभामुख चयनमा सभापति रवि लामिछाने निकै सावधानपूर्वक अघि बढिरहेका छन्। सभामुख पद संसदको कार्यसञ्चालनसँगै संवैधानिक परिषद प्रभाव पार्ने भएकाले विश्वासिलो, अनुभवी र कानुन बुझेको व्यक्तिलाई अघि सार्ने तयारी भइरहेको निकट स्रोतहरू बताउँछन्। अघिल्लो कार्यकालका अनुभवलाई समेत ध्यानमा राख्दै यसपटक लामिछानेले सोचविचार गरेर निर्णय लिने मनस्थितिमा रहेको बताइन्छ। हाल पार्टीभित्र सभामुखका लागि उपसभापति डोलप्रसाद अर्याल, सांसद सोभिता गौतम र प्रतिभा रावलको नाम चर्चामा छन्। तीमध्ये चितवन 3बाट निर्वाचित सोभिता गौतमको सम्भावना बलियो देखिएको छ। अघिल्लो कार्यकालमा पनि सांसद रहेकी गौतम पेसाले कानुन व्यवसायी भएकाले संसदीय प्रक्रिया र संवैधानिक जटिलता बुझ्ने क्षमता उनको पक्षमा देखिएको छ। यद्यपि उनी तयार नभए विकल्पका रूपमा प्रतिभा रावललाई अघि सार्ने सम्भावना पनि खुल्ला राखिएको छ। उता उपसभापति डोलप्रसाद अर्याललाई सरकारमा महत्त्वपूर्ण जिम्मेवारी दिने तयारी भइरहेको छ। उनले गृहमन्त्री बन्ने इच्छा व्यक्त गरेको बताइन्छ। यदि गृह मन्त्रालय नपाउने अवस्था आयो भने सभामुखको विकल्पका रूपमा उनको नाम पनि अघि आउने सक्ने नेताहरूको भनाइ छ। यसले पार्टीभित्र शक्ति सन्तुलन मिलाउने प्रयास भइरहेको सङ्केत गर्छ। सभामुख चयन र मन्त्री परिषद गठनका विषयमा सभापति लामिछाने र प्रधानमन्त्रीका प्रस्तावित उम्मेद्वार शाहबीच निरन्तर छलफल भइरहेको छ। स्रोतका अनुसार दैनिक जसो संवाद भइरहेको छ र धेरै निर्णय सहमतिमै टुङ्ग्याउने प्रयास भइरहेको छ। रासपा महामन्त्री कविन्द्र बुर्लाकोटीका अनुसार प्रधानमन्त्री नियुक्तिपछि मात्र सभामुखबारे औपचारिक निर्णय हुनेछ। उनले सभामुख पदका लागि परिपक्व, मर्यादित र सबै सांसदलाई समेट्न सक्ने व्यक्तित्व आवश्यक रहेको बताएका छन्। त्यस्तै सहप्रवक्ता विपिन आचार्यले पनि सोभिता गौतमसहित केही नेताको नाम स्वाभाविक रूपमा चर्चामा रहेको स्वीकार गरे पनि अन्तिम निर्णय भने अझै नभएको स्पष्ट पारेका छन्। रासपाभित्र सभामुख चयनको प्रक्रिया अन्तिम चरणतिर पुगे पनि औपचारिक निर्णय भने अझै बाँकी छ। आन्तरिक सहमति र नेतृत्वबीचको समझदारी र राजनीतिक सन्तुलनका आधारमा छिट्टै सभामुखको टुङ्गो लाग्ने अपेक्षा गरिएको छ।